पाइपभित्र सानो यसरी लगाइएको छ। यो बाटोमा चाहिँ हाम्रो एकैछिनमा बलाङ बुलुङ गरेर पनि गाडी सञ्चालन गर्ने बनाउनु पर्नेछ। यो एक खालको यो वनस्पति अथवा झार तपाईँले देख्न सक्नुहुन्छ होइन, यो के हो भन्ने कुरा धेरैलाई थाहा नहुन सक्छ यसको बारेमा। यो चाहिँ पहाडतिर चाहिँ बनमारा हो होइन।
दबाईको काम गर्छ।
यसको खै के के को पनि दबाई हुन्छ भन्ने सुनेको छु होइन। हुन त हाम्रो जडीबुटीहरू प्रायः दबाई नै हो, तर के हुन्छ होइन, हामीले चाहिँ घाँस काट्दाखेरि हात काट्यो भने यसको यो मुन्टा यो बनमारा हो होइन, बनमारा।
यो काटेको
हेलो गुड मर्निङ एन्ड दर्शक नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण महानुभावहरूलाई। र यति बेला बिहान बिहानै हामी चाहिँ साथीसँग म कोकाहा गइरहेको छु, कोकाहाको मुहानमा गइरहेको छु। मुहानमा किन गइरहेको छु भन्ने बारेमा म तपाईँहरूलाई जानकारी दिँदै जाउँला। र यति बेला चाहिँ विष्णु पादुकाको उकालो लागिरहेको अवस्था छ। यो भर्खरै मात्रै बनेको एउटा पिच बाटो छ माथिसम्म र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो मजाले फुलिरहेको छ यो फुल। एकदम यो बाटोमा मजाले यसरी चाहिँ फुलिरहेको छ झकमक्क, तपाईँले देख्नुहुन्छ अत्यन्त सुन्दर देखिरहेको छ।
के फुल हो खतरा छ है।
र हामी भने यताबाट लाग्नेछौँ उकालो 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 र आजको त्यहाँको वस्तुस्थितिको बारेमा तपाईँलाई जानकारी दिँदै जानेछु। तपाईँहरूलाई यसले देख्नुभयो हामी बेसार साबुन फ्याक्ट्रीभन्दा अलिकति मासतिर निक्ले पछाडि को विष्णुपादुका जाने बाटोमा तिल्कीहरू थुप्रै फुलिरहेको मनोरम दृश्य थोरै देख्नुभयो। र हामी चाहिँ भन्ज्याङ यहाँ माथि पर्दछ, भन्ज्याङमा आएर भन्ज्याङमा ओह्रालो झरिसक्यौँ। र यति बेला चाहिँ हामी के अरे कोकाको मुहानतिर गन्तव्यतिर हिँडेको हो। तर हामीलाई बाटोमा चाहिँ नि बेसार फ्याक्ट्रीबाट उकालो हुँदै हुँदै भन्ज्याङ आइपुगे पछाडि, साबुन फ्याक्ट्रीदेखि उकालो हुँदै हुँदै भन्ज्याङ पुगिसके पछाडि अहिले हामी बेसार फ्याक्ट्रीमा आएका छौँ। र बेसार फ्याक्ट्रीको उद्घाटन गरिसकिएको छ यसलाई, तर यसलाई पूर्ण सञ्चालन भएको चाहिँ देखिँदैन। विविध प्राविधिक कारणहरू होलान् अरे अथवा अन्य के छ त्यो चाहिँ मलाई त्यति थाहा छैन। तर हामीले बनाएका बेसार फ्याक्ट्रीको ठाउँ भने यो हो। र हामी चाहिँ भने यहाँबाट उता लाग्नेछौँ, धेरै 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 तल पुगेर हामी बाइक राख्नुपर्ने ठाउँमा राखिसके पछाडि हामी फेरि बाई फुट जानेछौँ र हाम्रो मुहानको के कस्तो अवस्थाहरू छ त्यो सबै हेर्नेछौँ। र त्यहाँबाट चाहिँ भनेको हावा रिलिज गर्दै हामी दुई भाइ युवा केटाहरूलाई हामी पठाउनेछौँ। उनीहरू अहिले बिहानदेखि बेलुकीसम्म कहाँ पुग्छ, त्यहाँनिर नै अब बास बस्नुपर्ने अवस्था हुन्छ कि या चाहिँ उहाँहरूलाई चाहिँ हामी लिनु जानुपर्ने हुन्छ कि त्यो हामी निर्णय गर्नेछौँ र त्यस पछाडि चाहिँ लाग्नेछौँ। र पक्कै पनि हाम्रो मुहानको अवस्थाहरू राम्रै थियो अस्ति, त्यसलाई हेर्दै र फेरि केही एयर रिलिज गर्नुपर्ने ठाउँहरूमा गराउँदै भाइहरू अगाडि बढ्नेछन् भन्न चाहन्छु। र अब हेरौँ उता गएपछि कस्तो हुन्छ के छ त्यहाँको वस्तुस्थिति हामी देखाउनेछौँ। यति बेला चाहिँ भने अब हाम्रो के अरे बाइक यहाँभन्दा उता अरूतिर जान सक्दैन र यहाँनिर राख्ने हो, मैले राखिसकेँ। र अब चाहिँ भने कोकाहाको मुहान साइडमा आइसकेको अवस्था छ र आजको दिन अलिकति तुवालो लागिरहेको देखिन्छ, धुवाँ आए आए जस्तो देखिन्छ। डाँडाकाँडाहरू त्यति मजाले उघ्रेका छैनन्, त्यति मजाले देखिरहेको छैन। र अब भने हामी यहाँबाट उँधो लाग्नेछौँ र तल गएर म मुहानहरू अब्जर्भेसन गर्नेछु, हेर्नेछु र त्यस पछाडिको कार्य विभाजन गरेर कता के गर्ने भन्ने त्यहाँबाट म तपाईँहरूलाई देखाउनेछु। साथीहरूसँग हेरौँ, अब लागौँ उँधो। हाम्रो मुहान भनेको यहाँभन्दा धेरै तल पर्दछ। आज बिहानै बिहानै माथि विष्णुपादुका डाँडातिर हिँड्दाखेरि निकै चिसो पनि भयो, चिसो पो हुँदो रहेछ बिहान बिहान हिँड्दाखेरि। साथीहरू आइसके।
यो खैरे खोला र ठ्याक्कै कोका खोलाको सङ्गममा आइपुगेको छौँ।
यति बेला चाहिँ अस्ति नै हामीले खानाहरू खाएको ठाउँको घरमा त्यो नानाकोमा आइपुगेछौँ। घर भन्दा पनि यो गोठो उहाँहरूको, गाउँ त माथि पर्छ र त्यहाँ आएको छौँ हामी। हेर्नुहोस् हामी किनारे किनारे झरिरहेका छौँ यसरी। र यो ठाउँ चाहिँ यस्तो छ है आजको अहिलेको अवस्थामा। हामी जहिले पनि यतातिर आउँदाखेरि यहाँ गोठमा कहिले तरुलहरू पकाएर खान्छौँ, कहिले के दिनुहुन्छ, कहिले के दिनुहुन्छ। साह्रै गाउँघरको जिन्दगी र गाउँघर एक किसिमको छुट्टै रमाइलो, शान्त, मनोरम अनि कोही पाहुनाहरू आयो भने साँच्चै नै धेरै सम्मान। हुन त मानिसहरूको फ्लो कम्ती भएर पनि हुनसक्छ गाउँघरमा, त्यो भएको सहर बजारमा त्यो कुराहरू पाइँदैन र सम्भव पनि छैन। ठाउँ अनुसारको कामहरू हुने गर्दछ महानुभावज्यूहरू। र हामी अझै अगाडि बढिरहेका छौँ कोकाहा मुहानतिर। अब चाहिँ हामी हाम्रो मुहानतर्फ आइरहेको छौँ। पानीहरू देख्न थाल्यो। यतातिर तपाईँले देख्न सक्नुहुन्छ सिमसागहरू हरियो हरियोहरू पानी अब देखिन थाल्यो। यहाँदेखि मुनि हाम्रो पर्दछ।
जुन मुहान, कोकाको मुहान गर्ने क्रममा यहाँनिर बाटो तल बाटोमा
सिमसागहरू हेर्नुहोस् त मानवज्यूहरू, यसरी
सिमसाग,
यो पानी उम्रिँदै त्यहाँबाट बग्दै आएको छ। यसरी चाहिँ हाम्रो
ल सिमसाग यहाँनिर पलाइरहेको देख्न सकिन्छ। यहाँ पानी पनि छ, मजाले
सिमसागहरू थुप्रो छ यहाँनिर, हेर्नुहोस् त। अब हामी यो मुहानमा आइसकेको छौँ। हामी यहाँनिर चाहिँ यसलाई अलिकति स्तरोन्नति गर्नेछौँ हामी। हेरौँ है।
यो एक खालको यो वनस्पति अथवा झार तपाईँले देख्न सक्नुहुन्छ होइन, यो के हो भन्ने कुरा धेरैलाई थाहा नहुन सक्छ यसको बारेमा। यो चाहिँ पहाडतिर चाहिँ बनमारा हो होइन।
दबाईको काम गर्छ,
यसको खै के के को पनि दबाई हुन्छ भन्ने सुनेको छु होइन।
दबाई हुन्छ
हुन त हाम्रो जडीबुटीहरू प्रायः दबाई नै हो, तर के हुन्छ होइन, हामीले चाहिँ घाँस काट्दाखेरि हात काट्यो भने यसको यो मुन्टा, यो बनमारा हो होइन, बनमारा, अनि यसको मुन्टा चाहिँ माडेर चाहिँ त्यो काटेको ठाउँमा हालिदियो भनेदेखि ब्लिडिङ हुन रोक्छ भन्थ्यो होइन, निको हुन्छ भन्थ्यो, हामी त्यो गर्थ्यौँ।
यो काटेको।
र यसको थुप्रै चाहिँ नि उ छ अरे, यसलाई चाहिँ बनमारा भन्छ। र यो विशेष गरी बाख्रा र भेडाहरूको लागि चाहिँ फेरि यो राम्रो खाना हो है, उनीहरूले यो एकदम खान्छ। यो तितो तितो हुन्छ र गन्ध पनि कस्तो हुन्छ, जिब्रोलाई पर्र बनाउँछ हामीले चाहिँ गर्दा। तर के अरे बाख्रा भेडाले चाहिँ यति मजाले खान्छ कि यो साह्रै स्वाद गरी खान्छ। ल कसले चिन्नुहुन्छ यो हेर्नु है। र यहाँ चाहिँ अहिले म किन भन्दाखेरि यहाँनिर पानी छ उम्रिरहेको होइन, हामीले श्रमदानका माध्यमद्वारा रोपेको बिरुवाहरू तपाईँले देख्न सक्नुहुन्छ। यतातिर छ हाम्रो जो हेरालुले चाहिँ पानी लाएर बचाइराख्नु भएको छ। उहाँले पानी तलतिरबाट ल्याउनुहुन्छ, तर हामीले यहीँनिर चाहिँ सानो एउटा पोखरी बनायो भने उहाँलाई यतातिरको बिरुवा र यतापट्टिको बिरुवालाई हाल्नको लागि चाहिँ इजी हुन्छ भनेर मैले यहाँ उहाँलाई देखाउँदैछु, यहाँ बनाउनु लगाइरहेको छु। मानवज्यूहरू तपाईँहरूले देख्नुभयो हामीले पोन्डिङ गरिरहेको र यसरी चाहिँ पोन्डिङ हामीले गरिसकेका छौँ र पानी एकदमै क्लियर छ, हरियो हरियो लेउहरू लागेको देख्न सकिन्छ। माछाहरू पनि निकै ठुल्ठुलो, माछाहरू निकै ठुल्ठुलो पो रहेछ त,
माछा ठुलो ठुलो छ यहाँ। यो चाहिँ विशेष गरेर दर्शक मानवहरू ग्राह क्षेत्रको जुन सप्तकोशी छ त्यहाँबाट चाहिँ माछा आउने गर्दछ यतातिर।
माछा पनि निकै ठुल्ठुलो रहेछ। र यो छ है हाम्रो माछाहरू थुप्रै आइसकेको छ, ठुल्ठुलो माछा घरिघरि निस्किँदैछ, घरिघरि निस्किन्छ, ऊ त्यहाँ पस्छ कता।
पाइन्छ। र यहीँबाट चाहिँ हामीले धरानको लागि चाहिँ पानी कोका खानेपानी, कोको पानी र कोका खानेपानी वान कोको लड्किएको छ। यसरी चाहिँ हाम्रो पानी आएको छ।
हाम्रो उहाँ चाहिँ मुहान हेरालो हुनुहुन्छ, उहाँ चाहिँ चाल्दै हुनुहुन्छ।
माथिको प्लास्टिक लिएर यहाँ पो टाल्नु पर्ने।
महानुभावज्यूहरू, यो अहिले पानी कोकाको मुहानबाट झरिरहेको तपाईँले देखिराख्नु भएको छ। यो पानी चाहिँ हाम्रो दुईवटा पाइपमा पुगेर उब्रे पछाडिको पानी हो। तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो एउटा पाइप, यो भयो पार्ट 1 भने पार्ट 2 चाहिँ हाम्रो यतापट्टि छ ऊ, मतलब पार्ट 1 पार्ट 2 को हाम्रो पाइप, त्यो पाइप पछाडि उब्रिएको पानी यसरी गइरहेको छ। यो हो हाम्रो उब्रिएर गइरहेको पानी, तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो हेरालु दाइले त्यहाँ मेन्टेनेन्स गरिरहनु भएको छ, सफा गरिराख्नु भएको छ माथि। खिच्ने तपाईँहरूलाई मैले यताको अवस्थाहरू देखाइसकेको छु। र चाहिँ अब पानी यसरी हाम्रो पाइप दुइटै पाइपबाट गइसके पछाडि पनि हाम्रो पानीहरू कति छ भन्ने कुरा तपाईँहरूले देखिहाल्नु भएको छ। अब भने हामी माथितिर लाग्नेछौँ। Let's go. के गर्नुभएको त्यहाँ? के गर्नुभएको त?
त्यो बिरुवालाई चाहिँ गाई बस्तुले खाइहाल्छ, गोबर हाल्छ।
ए गाई बछीले खान्छ गोबर? ए गोबर चाहिँ कहाँबाट ल्यायो?
यो गाई बस्तु जता चर्छ त्यता हगेको चाहिँ खोजिन्छ।
ए जङ्गलतिर खोज्ने हो? ए यो चाहिँ बिरुवामा हाल्नु?
हजुर,
ल
के फेला पर्यो?
गोबर।
ए ल दर्शक महानुभावहरू,
अब यो कहाँ हाल्ने हो?
अब त्यता मास्टर बाटो
माथितिर?
गोबर लिएर आउनुभएको छ।
छ, त्यता हाल्दै जाने।
ए ल
अब त्यो माथि
ल यहाँ चाहिँ हरियो लेउ छ हेर्नु त। यो कञ्चन पानी र राम्रो पानीमा चाहिँ हरियो लेउ हुन्छ अरे। जहाँ चाहिँ हरियो लेउ भएको हुन्छ एकदमै घाँस जस्तो, त्यो पानी चाहिँ खानको लागि के अरे एकदम बेटर हुन्छ भन्ने चाहिँ सुनेको छु। कहाँसम्म हो हेर्नु, कोकाको पानीमा यसरी हरियो लेउ लाग्छ है हजुरहरू। ल यसरी तल हाम्रो दाइले चाहिँ गोबर बटुलेर मुछ्दै हुनुहुन्थ्यो। किन भनेको त यहाँ हेर्नुहोस् है, ए बिरुवामा लगाउनुको लागि रहेछ।
दर्शक महानुभावहरू,
यसरी उहाँले बिरुवाको लागि मेहनत गरिरहनु भएको छ। पानी उहाँले भरेर हाल्नुहुन्छ। हुन त उहाँको यो हिउँदमा अलिकति कठिन हुन्छ, बर्खाको बेलामा त उहाँलाई सजिलै छ, मुहानहरू पनि हेर्न पर्दैन, यता गर्नु पर्दैन। त्यही पनि उहाँलाई दिएको दायित्व पछि गएर यो बिरुवाहरू अग्लो अग्लो भएर झपक्क फलिदियो भने, फुलिदियो भने, अन्य थुप्रै प्रजातिको बिरुवाहरू लगाइयो भने कति रमाइलो होला त्यो ठाउँ। यो बिरुवा चाहिँ मजाको रहेछ है।
मजाको छ, साह्रो लोभ लाग्दो गाई बस्तुले खाइहाल्छ भनेर चाहिँ त्यसरी भए पनि जगाउनै पऱ्यो भनेर
हो हो, जगाउनुपर्छ तपाईँले। अब पछि मेयर साहबले जुन तपाईँले विश्वास गरिदिनु भएको छ, तपाईँले थप्दै लानुपर्छ होइन त दाइ?
यसरी चाहिँ काम
के अरे घटाउँदै होइन।
भइरहेको छ। दर्शक महानुभावहरू, यसरी काम गरिरहेको छ। अनि यो गोबर लाएपछि के हुन्छ अरे?
यो गोबर लगाएपछि बस्तुले खाँदैन।
वस्तुले खाँदैन हो।
खाँदैन।
यसरी चाहिँ तपाईँको हजुर हो हजुर
जता चाहिँ नि गाई बस्तु चर्छ त्यता त्यता खोजी हिँडे, गोबर भेला पारेर राखो, कतिखेर पल्छ अनि त्यतिखेर चाहिँ नि यो मुना चाहिँ नि हालिहाल्नुपर्छ।
हो हजुर ल यसरी
नभए गाई बस्तुले हरियो नभएको बेला चाहिँ समय यो हरियो देख्छ खाइहाल्छ कताकता।
हजुर हजुर यो यसरी चाहिँ हाम्रो यहाँनिर हेराली हाम्रो भतिजले चाहिँ यसरी चाहिँ गाईबस्तुबाट चाहिँ गाईबस्तुले नखाओस् भनेर चाहिँ यसरी गोबरहरू दलिरहेको छर्किरहेको पनि देख्न सकिन्छ। यो जताततै नै यहाँनिर बोट बिरुवाहरू थुप्रो रोपिएको छ दर्शक महानुभावहरू। ल यस
अहिले तलको हामीले के अरे पोन्डिङ गरेको तपाईँले देख्नुभयो। यहाँ अघि हामीले चाहिँ हदैसम्मको मर्मत गरेका थियौँ, तपाईँले देख्न सक्नुहुन्छ यसरी है ठुलो पोखरी बनेको छ। तर यी पोखरीहरू भयो भनेर यहाँ कसैले पनि नुहाउने कामहरू नगरिदिनु होला। देख्नुभयो खण्डमा कसै केटाकेटीहरूलाई पनि सम्झाएर फकाएर यसो गर्नु हुँदैन, यो पानीको स्रोत हो, मुहान हो, यसमा चाहिँ लाखौँ जनताहरूले पानी पिइरहेको छ भनेर स्वास्थ्यको लागिदेखि लिएर पर्यावरण सबै चिजहरूलाई जोडेर सम्झाउनु होला भन्ने मेरो अनुरोध पनि छ। साथै हामी बिहानै आएका हौँ, 6 बजे नै घरबाट हामी हिँडेका थियौँ र चाहिँ अहिले 12 बज्न लागिसकेको छ। हामीले थुप्रै कामहरू गऱ्यौँ, तपाईँले देखिरहनु भएको छ। र एकछिन चाहिँ यो पर अलिकति सिमसाक छ भने चाहिँ अलिकति सिमसाक टिप्छौँ, होइन भने हामी घरतिर लाग्छौँ। घरतिर भन्नाले पनि अर्को साइडतिर लाग्छौँ है हजुर। अलिकति सिमसाक टिप्यौँ, अब चाहिँ नि चट्ट लगेर भरेर तरकारी हुन्छ होइन त मित्र। ल let's go, हामी 5 मिनटभित्रमा अलिकति टिपिहाल्यौँ।
एकदम सही छ, अर्ग्यानिक हो यो।
अब लाग्छौँ हामी तल पनि हाम्रो फिनिसिङ टोली र त्यो साइडतिर पनि जानु छ।
सबैजना आउनुहोला,
अब यहाँबाट चाहिँ हामी लाग्यौँ, हामी उतै भेट्छौँ है त।
सबैजना आउनुहोला।
हाम्रो आज यता कति के काम गर्यो भन्ने कुरा सबै यता भयो, अब उता के हुन्छ भन्ने वाट्स the next भन्ने म तपाईँहरूलाई देखाउनेछु। ल हेर्नुहोस् त, पानी उम्रेको यहाँ यसरी यताको मुहान चाहिँ भनेको यस्तो नै।
ल त हामी लाग्दैछौँ धरानतिर। ल सिम
हामी मुहान छोडेर निकै माथि आइसक्यौँ। देख्न सक्नुहुन्छ खडेरी निकै लागिसकेको छ। यसरी सबै यसरी सुकिसकेको अवस्था छ। हामी चाहिँ अब यहाँबाट साथै हाम्रो फिनिसिङ टोली कहाँ जानेछौँ र त्यताको बारेमा बताउनेछौँ है, हेर्दै गर्नुहोला। हामी चाहिँ कोका मुहानबाट आएको, यहाँ पनि हाम्रो काम भइरहेको छ। यो चाहिँ बाटोमा हाम्रो पाइप पहिलेको हाम्रो पार्ट 1 त्यहाँनिर छ, यसरी लगेको गाडेर त्यहाँ छ भने यो पार्ट हो। अब यो बाटो हामीले खनेर यहाँ हाल्छौँ, हालिसके पछाडि फेरि यो जस्तै हामीले पिच गर्छौँ र यसरी हाम्रो चाहिँ यहाँ भइरहेको छ। पानी कुदेको कुदेको छ भन्ने है साथी।
काम गरिँदैछ पाइप कारखाना।
ठुलो पाइपभित्र सानो यसरी लगाइएको छ। यो बाटोमा चाहिँ हाम्रो एकैछिनमा बलाङ बुलुङ गरेर पनि अरे ल। महानुभावज्यूहरू, तपाईँले देखिसक्नु भएको छ पानी भर्खरै हाम्रो कोका पार्टुको झरिसकेको छ। विभिन्न न्युज पोर्टलहरूबाट पनि तपाईँले देखिसक्नु भएको होला। र यति बेला चाहिँ म यहाँनिर बसिरहेको छु, गइरहेको छु। म अहिले चाहिँ सर्दो पुलमा आइपुगेको छु र यहाँ म किन आएको छु भने आज बिहानै तपाईँहरूलाई मैले देखाएँ कि हामी कोकाहाको मुहानमा पुगेर मेन्टेनेन्स गरेको पनि देखायौँ। त्यस पछाडि मैले दुईवटा भाइहरूलाई जम्मा चारवटा मात्रै चाउचाउ राखेर मैले पठाएको थिएँ, एयर रिलिज गर्नु, ब्लकेजहरू हेर्दै आउनु भनेर। उनीहरू बिहानदेखिको हिँडेका हिँडेका हिँडेकै त्यो चाउचाउको भरमा जङ्गलै जङ्गल र उनीहरू यति बेला चाहिँ हाम्रो चतराको भण्डारी टाढमा रात परेपछि झरेको छ। यति बेला चाहिँ भनेको 8 बज्न लागिसकेको छ। मानवजीहरू, हामी लिनका लागि मलाई साथ दिइरहनु भएको छ हाम्रो धारापानी अनलाइन मिडियाका हाम्रा एकदमै इमान्दार भाइ हुनुहुन्छ, राम्रो देखिरहेको छैन उहाँ र म गएर उहाँहरूलाई ल्याउनेछु। भोक र प्यास एकदमै लागेको छ, भाइहरूलाई लिएर चिसोहरू खुवाउनेछु र खानाहरू दिने। र त्यस पछाडि आज चाहिँ भनेको हाम्रो के अरे धरानको रङ्गशालामा फुटबल गेम पनि भइरहेको छ। फुटबल गेम आज फाइनल रहेको छ, सबैजना त्यहाँ पनि जानुभएको होला। फुटबल गेम पछाडि मेयर साहब पनि आउँदै हुनुहुन्छ र हाम्रो जुन चाहिँ पानी खसिरहेको छ पकुवाको उसमा साबुन फ्याक्ट्रीको साइडमा, त्यहाँनिर चाहिँ सेलिब्रेसन गर्नेछौँ। अब भने हामी लाग्दैछौँ चतरातिर भाइहरूलाई लिनका लागि। Let's go. अब चाहिँ भाइहरूलाई भेट्यौँ हामीले। चाउचाउ ससाइ चिरो सिरो खाएको रहेछ। कति बजे अहिले?
8:11।
8:11 भइसक्यो। अब हामी सिधै साबुन फ्याक्ट्रीमा जानेछौँ। त्यहाँ गएर पब्लिकहरू थुप्रै जम्मा भएको होला। हाम्रो फुटबल म्याच पनि आज फाइनल छ। त्यस पछाडि मेयर साहबहरू आउनुहुन्छ होला। हामी यति बेला ठ्याक्कै त भनेको चतरामा आएको छौँ र चतरासम्म उहाँहरूले एयर रिलिज गर्नुभएको छ। अब हामी लाग्छौँ चतराबाट। धरानबाट चतरा आउनु पनि निकै नै छ। अब चाहिँ हामी लाग्छौँ है साबुन फ्याक्ट्रीमा, तपाईँहरूलाई दृश्यहरू देखाउनेछु। आजको हाम्रो दिन यस्तै छ। अब कष्ट पनि छ अनि रमाइलो पनि छ, मजा आएका। ल मानवज्यूहरू, बल्ल बल्ल हामी आइपुग्यो। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजको हाम्रो दिनहरू यस्तो भएको छ। हुन त तपाईँहरूले अघि नै हेरिसक्नु भएको होला, पहिले नै हेरिसक्नु भएको होला हाम्रो पार्ट टूको पानी झरेको पनि। तर त्यो पानी झार्नुभन्दा अगाडि आजको दिनमा मात्रै के के कसरत गरियो, के के कामहरू गरियो, कति दुःख गरियो भन्ने कुराहरूको बारेमा वृत्तान्त तपाईँहरूलाई देखाउने मेरो जिम्मा हो। त्यसले गर्दा मेरा सम्पूर्ण दर्शकहरूलाई मैले देखाउने कोसिस छु। यहाँनिर अहिले विभिन्न च्यानलहरूमा, विभिन्न न्युज पोर्टलहरूमा तपाईँहरूले पानी झरेको मात्रै देखिरहँदा आजकै दिनमा मात्रै हाम्रो भएका कसरतहरू, हाम्रो बिहान 6 बजेदेखिको अहिलेको पानी झरेको अवस्थासम्म मात्रै नभइकन अहिले बेलुकीको 8:30 हुन लाग्दासम्म के के कसरतहरू थियो त हामीहरू को भन्ने बारेमा मेरा आम दर्शक महानुभावज्यूहरूलाई एउटा बताउने, एउटा स्टोरी दिने काम मेरो हो। र हामी अब केही क्षण पछाडि मेयर साहब आउँदै हुनुहुन्छ फुटबल।
गेमको चाहिँ फुटबल म्याचको के अरे भन्छ नि फाइनल सकिए पछाडि आउनुहुनेछ। त्यस पछाडिको सिनारीहरू तपाईँहरूले देख्नुहुनेछ विभिन्न च्यानलहरूमा। र यो पानी झर्दासम्म म लगायत मेरा टिमले गरेको सबै कुराहरू तपाईँले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching. Okay Dharan, see you tomorrow with new video. अनि भोलिको हाम्रो काम भने पकुवाबाट अगाडि बढ्नेछ। धन्यवाद, बाई बाई। साबुन फ्याक्ट्रीबाट।